एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरादह नगरपालिकाको 4 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 18 गते बेलुका 6:30 देखि 7 बजेसम्म एफएम प्लसबाट प्रसारण हुने कार्यक्रमलाई हामीले 19 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। अनलाइनमा www.fmplusnepal.com, Nepali Patro application तथा हाम्रो पात्रो एप्लिकेसन। यहाँहरूको सुविधाका लागि हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरेर सामाजिक सञ्जालबाट पनि हेर्न सकिने व्यवस्था मिलाएका छौँ। सामाजिक सञ्जालमा गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधि कार्यक्रम हेर्न तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालिको कार्यक्रम पनि हामीले वडाका पछिल्ला गतिविधिहरूमा केन्द्रित रहेर निर्माण गरेका छौँ। त्यसैगरी तत्काल हुने गतिविधि कार्यक्रमको विषयमा पनि कार्यक्रममा जानकारी गराउनेछौँ। कार्यक्रमको सुरुमा हामीले गौरादह नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष दुर्गा मणि बस्नेतसँग तत्कालका गतिविधिको जानकारी लिएका छौँ। त्यसैगरी भर्खरै सम्पन्न भएको गौरादह नगरपालिकाको वार्षिक अनुगमन तथा समीक्षा गोष्ठीमा वडा सचिव अर्जुन कुमार चापागाईले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2078-79 को प्रगति विवरणलाई पनि कार्यक्रमको विषयवस्तु बनाएका छौँ। अब कार्यक्रमको सुरुमा वडा अध्यक्षज्यूले गराउनुभएका वडाका तत्कालका गतिविधिको सम्बन्धमा जानकारी गराउने बेला भएको छ। जग्गा सम्बन्धी समस्या समाधानका लागि बाँकी कामका लागि भूमि आयोग मार्फत काम भइरहेको कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा कार्यक्रमको सुरुमा यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष दुर्गा मणि बस्नेत।
धन्यवाद। नमस्कार सर। गौरादह नगरपालिका वडा नम्बर 4 विगत समयदेखि थाती रहेर बसेको जग्गा सम्बन्धी समस्या समाधानका निमित्त अहिले काम सुरु हुँदैछ। विगत 5-6 वर्ष अगाडि दोहोरो नापी भएको थियो। नापी भइसके पश्चात अघिल्लो स्थानीय तहको निर्वाचन अगाडि 50वटा धनी पूर्जाहरू वितरण गर्ने काम भएको थियो। त्यस पछाडि पूर्जा वितरणको काम रोकिएको अवस्था थियो। विशेष नापी टोलीले नाप नक्सा गर्यो। त्यस पछाडि अहिले पछिल्लो समयमा भूमि आयोग मार्फत त्यो विशेष नापीले गरेको नापीको कामलाई व्यवस्थित गर्नुको निमित्त सरकारले जिम्मा दिएको छ र भूमि आयोगले निर्वाचन अगाडि 50वटा धनी पूर्जाहरू वितरण गरेको थियो र बाँकी रहेको कामलाई पूर्णता दिनको निमित्त हामीले नगरपालिकातर्फबाट पहल गऱ्यौँ र विशेष नापीसँग हामीले कुरा गऱ्यौँ, भूमि आयोगसँग कुरा गऱ्यौँ र भूमि आयोग राष्ट्रिय भूमि आयोग झापा जिल्ला कार्य समितिसँग कुरा गऱ्यौँ र भूमि आयोगले विशेष नापीसँग प्राविधिकहरू झिकाएर गौरादह नगरपालिकामा 4जना उहाँका विशेष नापीका कर्मचारीहरू भूमि आयोग मार्फत आएर चाहिँ काम गर्दै हुनुहुन्छ। उहाँले रोकिएको कामलाई अघि बढाउने प्रक्रिया थाल्नु भएको छ। यस अन्तर्गत पहिलो चरणमा साबिकको महारानी झोडाका 6वटा वार्ड वडा नम्बर 4 मा पर्दछन् र साबिकको महारानी झोडाका 6वटा वार्डहरूको वडा नम्बर 4 को काम सिद्ध्याउने, त्यस पछाडि वडा नम्बर 5 को भूमि सम्बन्धी समस्या समाधान गर्ने दिशामा अहिले भूमि आयोग लागेको छ र यसका निमित्त नगरपालिकाले सपोर्ट हामीले गरेका छौँ। र पहिलोपल्ट श्रेष्ठसँग बराबर भएको जग्गा र श्रेष्ठभन्दा घटी जग्गाको 1441 जना जग्गा धनीहरूको सूचना प्रकाशित भएको छ र त्यो सूचना 14 गतेका दिन भूमि आयोगले प्रकाशित गर्यो र 16 गते वडा कार्यालयमा सूचना टाँस पनि गरेको छ। यो विषयमा हामीले आम सञ्चार माध्यम मार्फत सर्वसाधारण सबैलाई जानकारी गराएका छौँ र समयभित्रमा आफ्नो जग्गा श्रेष्ठभन्दा कमी छ भने तोकिएको म्याद 20 गतेभित्रमा आफ्नो चाहिँ जग्गा कमी छ भने छिमेकीमा कसकोमा जग्गा घुसेको छ र समयमा आएर चाहिँ हक दाबी गर्नुको निमित्त, दाबी विरोध गर्नुको निमित्त समय प्रदान गरिएको छ र त्यो दाबी विरोधको म्याद समाप्त भइसकेपछि धनी पूर्जा वितरणका निमित्त आवश्यक पर्ने प्रक्रियाहरू फिल्डबुक उतार गर्ने लगायतका कार्यहरू पुरा गरेर भूमि आयोगले धनी पूर्जा वितरण गर्नेछ। र यसका निमित्त म सम्पूर्ण वडावासी आम दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने भूमि आयोगले प्रकाशित गरेको सूचनाको आधारमा यहाँहरूले आफ्नो जग्गाको चाहिँ अब दाबी विरोध छ भने दाबी विरोध समयमा आएर गरिदिनु होला। भोलि 20 गतेसम्मको अन्तिम म्याद रहेको छ र समयमै दाबी विरोध गरिसकेपछि त्यस पछाडि बाँकी काम अघि बढ्नेछ र अर्को चरणमा बाँकी रहेका कामहरू अघि जानेछ। र यस प्रकार सङ्घीय निर्वाचन अगावै पूर्जा वितरण गर्ने भन्ने खालको योजना बनाएर भूमि आयोग लागिरहेको छ। यसमा नगरपालिकाले पूर्ण रूपमा साथ सहयोग गरेको छ र आम सञ्चार माध्यम मार्फत हामीले जानकारी गराएका छौँ सम्पूर्ण जनताहरूलाई र थाहा पाउनु भएको छैन भने यसैलाई आधार मानेर यहाँहरूले अब समयमै दाबी विरोध गरिदिनु होला। र यसका निमित्त सूचना नगरपालिकामा टाँस गरिएको छ, वडा कार्यालयमा पनि त्यसको एक प्रति भूमि आयोगले बुझाएको छ र चाँडोभन्दा चाँडो वडा कार्यालयमा सम्पर्क राखेर यहाँहरूले त्यो साथ दिने सूचनालाई चाहिँ अब समयमै आफ्नो दाबी विरोध प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
गौरादह नगरपालिका वडा नम्बर 4 मा विगतका सुकुम्बासी आयोग मार्फत वितरण गरिएका धनी पूर्जाको व्यवस्थापनका निमित्त भइरहेको कामको विषयमा जानकारी गराउने बेला भएको छ। अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः गौरादह 4 का वडा अध्यक्ष दुर्गा मणि बस्नेत।
भूमि सुकुम्बासी आयोग मार्फत जग्गा दर्ता भएका थिए। विभिन्न समयमा विभिन्न कालखण्डमा गठन भएका सुकुम्बासी आयोग मार्फत पूर्जा धनी पूर्जा वितरण गरिएको थियो। त्यो धनी पूर्जा वितरण गरेका कुराहरूमा अब ती जग्गाहरूलाई चाहिँ व्यवस्थित गर्नको निमित्त भूमि आयोगले अब अहिले पछिल्लो चरणमा आएर ती जग्गाहरूको चाहिँ फिल्डमा गएर चेक गर्ने, त्यस पछाडि फिल्ड चेक गरिसकेपछि जोतभोगको सिफारिस लिने, जोतभोगको सिफारिस, फिल्ड चेक सबै कुराको आधारमा दर्ता प्रक्रियालाई अघि बढाउने कुरा रहेको छ। यो खालको समस्या साबिकको गौरादह वडा नम्बर 4 मा अहिले भूमि आयोगबाट प्राप्त भएको रिपोर्ट अनुसार हामीलाई 12 जनाको नामावली प्राप्त भएको छ र त्यसरी पटक पटक भूमि आयोग मार्फत वितरण भएका पूर्जालाई व्यवस्थित गरेर यो सँगै लिएर जाने प्रक्रिया अघि बढिरहेको जानकारी गराउन चाहन्छु।
गौरादह नगरपालिका वडा नम्बर 4 को गत वर्षको बजेटबाट व्यवस्थापन गरिएको 3 थान पावर टिलर वितरण गरिएको छ। यो सम्बन्धमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष दुर्गा मणि बस्नेत।
पावर टेलर अघिल्लो आर्थिक वर्षको वडाको सिलिङ अन्तर्गत प्राप्त भएको बजेटबाट तीन थान पावर टेलर हामीले खरिद गरेका थियौँ। त्यो पावर टेलरहरू 3 थान खरिद गरिएको पावर टेलरहरू हामीले स्थानीय कृषकहरूको सहजीकरणको निमित्त अथवा आधुनिक यन्त्र उपकरण भित्र्याउने अभियान अन्तर्गत प्रथम चरणमा 3टा पावर टेलर वितरण गरेका छौँ। त्यो वडाकै बजेटबाट वितरण गरिएको हो र त्यो पावर टेलरहरू हामीले गौरादह नगरपालिका वडा नम्बर 4 मा साबिकका 6वटा वार्डहरू रहेका छन्। 6वटा वार्डहरूमा अहिले पहिलो चरणमा साबिकका 3टा वार्ड, वडा नम्बर 5, वडा नम्बर 6 साबिकको र साबिकको वडा नम्बर 9, 3टा वार्डलाई त्यहाँ उहाँहरूलाई चाहिँ अब त्यो पावर टेलर वितरण गरेका छौँ। र साबिकका 3टा वार्डमा जम्मा 6वटा टोल विकास समितिहरू त्यहाँ रहेका छन्। साबिकको एउटा वार्डमा दुईटा टोल विकास समिति रहेका छन्। ती दुईटा टोल विकास समितिहरूले त्यो पावर टिलरको सञ्चालन, व्यवस्थापन, मर्मत सम्भारका विषयमा आवश्यक कार्यविधि बनाएर जानको निमित्त हामीले उहाँहरूलाई भनेका छौँ र बेला बेला हामीले गएर चाहिँ वडाको तर्फबाट अनुगमन पनि गर्ने गरेका छौँ र आवश्यक कार्यविधि बनाएर उहाँहरूले त्यो पावर टिलरलाई व्यवस्थित रूपमा सञ्चालन गर्नुहुनेछ भन्ने हामीले आशा एवं विश्वास लिएका छौँ र उहाँहरू कार्यविधि बनाउने कुरामा लाग्नुभएको कुरा म जानकारी गराउन चाहन्छु। र आगामी यो चालु आर्थिक वर्षमा बाँकी रहेका तीनटा वार्डहरूलाई पावर टिलर उपलब्ध गराउने दिशामा वडाले कार्यक्रम बनाएको कुरा पनि म जानकारी गराउन चाहन्छु।
गौरादह 4मा सामाजिक सुरक्षा भत्ता नवीकरण, 68 वर्ष माथिका ज्येष्ठ नागरिकहरूको सामाजिक सुरक्षा भत्तामा नयाँ दर्ता गर्ने कार्य लगायतको काम कसरी सञ्चालन भइरहेको छ भन्ने सम्बन्धमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष दुर्गा मणि बस्नेत।
गौरादह नगरपालिका वडा नम्बर 4मा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको सङ्ख्या 890 रहेको छ। अघिल्लो आर्थिक वर्षको रेकर्डमा 890 जना मध्ये 750 ओभरले नवीकरण गरिसक्नु भएको छ। ज्येष्ठ नागरिक, एकल महिला, बच्चाहरू 5 वर्ष मुनिका र दलित ज्येष्ठ नागरिक समेत 890 जना सेवाग्राही रहनु भएकोमा 750 भन्दा बढीले अहिलेसम्मको रेकर्डमा नवीकरण गरिसक्नु भएको छ। बाँकी रहेका लाभग्राहीहरूलाई जो अशक्त हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, उहाँहरूलाई हामीले घर घरमै गएर उहाँहरूको नवीकरण गर्ने काम सुरु गरेका छौँ। यो भाद्र मसान्तसम्ममा हामीले त्यो नवीकरणको काम सम्पन्न गरिसक्नेछौँ। र अहिले चालु आर्थिक वर्षमा नेपाल सरकारले नीतिगत निर्णय गरेर 68 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकहरूलाई सामाजिक सुरक्षा भत्ता कार्यक्रममा आबद्ध गर्ने निर्णय जो गरेको छ, त्यस अन्तर्गत हामीले श्रावणको सुरुदेखि नै त्यो आवेदन लिन सुरु गरेका छौँ र हालसम्म वडा कार्यालयमा 80 जना भन्दा बढी 68 वर्ष उमेर पुरा गर्नुभएका ज्येष्ठ नागरिकहरूले आवेदन दिनुभएको छ। आवेदन लिने क्रम जारी रहेको छ र 100को सेरोफेरोमा 68 वर्ष माथिका नागरिकहरू थपिने सम्भावना रहेको छ यसपालि।
सामाजिक सुरक्षा भत्ता सम्बन्धको जानकारीपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला। गौरादह नगरपालिकाका वडाहरूमा के भइरहेको छ? टोल विकास समितिदेखि उपभोक्ता समितिसम्मले के गरिरहेछन्? वडाका समस्या के हुन् अनि समाधानको प्रयास के छ? जनप्रतिनिधिदेखि जनतासम्मको आवाज समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि।
गौरादह नगरपालिकाका ओडाहरूको गतिविधि सुन्नका लागि ओडा नम्बर 1 हरेक महिनाको 12 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 13 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 2 हरेक महिनाको 14 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 15 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 3 हरेक महिनाको 16 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 17 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 4 हरेक महिनाको 18 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 19 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 5 हरेक महिनाको 20 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 21 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 6 हरेक महिनाको 22 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 23 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 7 हरेक महिनाको 24 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 25 गते बिहान 9:30 देखि 10 बजेसम्म।
वडा नम्बर 8 हरेक महिनाको 26 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 27 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 9 हरेक महिनाको 28 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 29 गते बिहान 9:30 देखि 10 बजेसम्म।
अब विगतका वर्षहरूभन्दा धेरै जानकारी सहित अझ धेरै प्रभावकारी रूपमा एफएम प्लस 89.1 मेगाहर्जसँगै अनलाइनमा www.fmplusnepal.com, हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसनबाट सामाजिक सञ्जालमा सुन्नका लागि एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा तथा यूट्यूब च्यानल टिभी प्लस नेपालबाट अनुकूल समय मिलाएर हेर्न तथा सुन्न सक्नुहुनेछ। एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जाल मार्फत कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधिमा। कार्यक्रममा अब भने टोल विकास संस्था गठन पुनर्गठन सम्बन्धमा वडाले कसरी प्रक्रिया अगाडि बढाउँदैछ भन्ने विषयको जानकारी गराउने बेला भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष दुर्गा मणि बस्नेत।
धन्यवाद सर। अहिले नगरपालिका बनिसकेपछि वार्ड पनि ठुलो भयो र सबैतिर वडाले प्रत्यक्ष रूपमा गतिविधि सञ्चालन गर्नुको निमित्त नीतिगत व्यवस्था भएअनुसार हरेक वडाहरूमा टोल विकास समिति गठन गरिएका छन् र टोल विकास समिति वास्तवमा एउटा वडाको लाइन एजेन्सी हो। त्यसै मार्फत वडाका गतिविधिहरू आम जनतामा सूचना प्रवाह गर्ने कार्यक्रम रहेको छ र विकास निर्माणका कुराहरूमा पनि सहभागितामूलक विकास प्रक्रियाको अवलम्बन भएदेखि एउटा सहभागितामूलक विकास प्रक्रियामा जनतालाई एउटा अवसर दिनको निमित्त हरेक टोल टोलमा चाहिँ टोल विकास समितिहरूले भेला बोलाएर स्थानीय जनताका इच्छा, चाहना र भावना बमोजिमको आवश्यकताहरू योजना सङ्कलन गर्ने र कार्यान्वयनको दिशामा पनि उहाँहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। र जति पनि सरकार वडाबाट नगरपालिकाबाट हामीले चाहिँ सर्भिस डेलिभरी गर्छौँ, त्यो डेलिभरी गर्नुको निमित्त टोल समितिहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। टोल समितिहरू हाम्रो वडा नम्बर 4 मा 11वटा रहेका छन् र ती टोल समितिहरूलाई व्यवस्थित गर्नुको निमित्त हामीले कार्ययोजना पनि बनाएका छौँ र यो टोल विकास समिति गठन पुनर्गठन हामीले यो दसैँ अगाडिसम्ममा हाम्रो वडामा रहेका 11वटै टोल विकास समितिहरू पुनर्गठन गर्ने सोचाइमा वडा समिति रहेको छ र त्यो टोल विकास समिति गठन गर्दा पुनर्गठन गर्दाखेरि हामीले प्रत्येक टोल टोलमा भेला गराएर आम जनताको सहभागितामा टोल विकास समिति निर्माण गर्ने लक्ष्य राखेका छौँ र चाँडै नै त्यो कामको प्रारम्भ हामी गर्ने कुरा यसै सञ्चार माध्यम मार्फत सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई म जानकारी गराउँछु। र टोल विकास समिति निर्माण गर्दा यहाँहरू सबै वडावासी दाजुभाइ दिदीबहिनीहरूले आफ्नो क्षेत्रमा, आफ्नो सरोकार क्षेत्रमा रहेको टोल विकास समितिको भेलामा उपस्थित भएर एउटा आफ्नो सहभागिता जनाएर आगामी दिनका निमित्त टोल विकासको नेतृत्व गर्ने, नेतृत्व निर्माण गर्ने कुरामा यहाँहरूको रचनात्मक सहयोग र भूमिका रहनेछ भन्ने कुरा मैले अपेक्षा गरेको छु न वडा समितिले अपेक्षा गरेको छ। यस विषयमा अब हामीले चाँडै नै टोल विकासको प्रक्रिया यो चाँडै सुरु पनि गरिहाल्छौँ।
भूमि व्यवस्थापनको सम्बन्धमा बाँकी काम कसरी बढिरहेको छ भन्ने विषयमा जानकारी गराउँदै यो कामका लागि सहयोग पुर्याउन सम्पूर्ण पक्षलाई, वडावासी जनतालाई समेत वडा अध्यक्षज्यूले आह्वान गर्नुभएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष दुर्गा मणि बस्नेत।
विगत 6 दशकभन्दा लामो समयदेखि रहेको भूमि सम्बन्धी समस्या समाधान गर्ने एउटा ऐतिहासिक अवसर प्राप्त भएको छ।
यो भूमि सम्बन्धी समस्याको काम नापनक्सा भएको कुरा थाती रहेको थियो विगतका दिनहरूमा, त्यसलाई सुचारू गर्ने सम्बन्धमा विशेष नापी टोली र भूमि आयोगसँग समन्वय गरेर हामीले बाँकी रहेको कामलाई पूर्णता दिलाउनको निमित्त नगरपालिकाले काम अघि बढाएको छ र विशेष नापी टोलीको प्राविधिकहरू भूमि आयोगको चाहिँ पहल के अरे आग्रहमा त्यहाँ नगरपालिकामा अब आएर चाहिँ अब टोली बसेको छ र त्यो जग्गा दर्ता गर्ने प्रक्रिया उहाँहरूले सुरु गर्नुभएको छ र यसलाई चाहिँ अब पूर्णता दिनको निमित्त सम्पूर्ण यस क्षेत्रका नागरिक समाज, बुद्धिजीवी, राजनीतिक दल, सञ्चारकर्मी र सरोकारवाला जग्गाधनी सम्पूर्ण महानुभावहरूलाई म के आग्रह र अनुरोध गर्न चाहन्छु भने यो 6 दशकभन्दा लामो रहेको समस्या नारायणी झोडा, साबिक नारायणी झोडाको समस्या समाधान गर्नको निमित्त यहाँ सबैको रचनात्मक भूमिका र सहयोग रहनेछ भन्ने कुरा मैले आशा गरेको छु, वडा समितिले आशा गरेको छ। र वडा नम्बर 4 को सकिएपछि वडा नम्बर 5 मा रहेको भूमि सम्बन्धी समस्या समाधान गर्ने दिशामा भूमि आयोग रहेको छ र यसका निमित्त यसलाई चाहिँ सार्थक निष्कर्षमा पुर्याएर एउटा साँच्चै नै जग्गा धनीलाई एउटा विगतदेखिको लामो रहेको समस्या समाधान गर्ने दिशामा एउटा सार्थक निष्कर्ष, सार्थक परिणाम आउँछ भन्ने कुरा हामीले आशा एवं विश्वास गरेका छौँ र यसमा तपाईँ सब सम्पूर्ण जनसमुदायहरूको एउटा रचनात्मक भूमिका र साथ सहयोगको आशा एवं अपेक्षा वडा समितिले गरेको छ। यहाँहरू सबैमा यो कुरा जानकारी गर्न चाहन्छु।
वडा अध्यक्ष दुर्गा मणि बस्नेतले गराउनुभएका यिनै जानकारी तथा गर्नुभएको आह्वानसँगै कार्यक्रममा अब भने गौरादह नगरपालिकाको वार्षिक अनुगमन तथा समीक्षा गोष्ठीमा वडा नम्बर 4 का वडा सचिव अर्जुन कुमार चापागाईले प्रस्तुत गर्नुभएको प्रगति विवरण प्रस्तुत गर्ने बेला भएको छ। आर्थिक वर्ष 2079-80 को वडा नम्बर 4 को प्रगति विवरणको जानकारी गराउँदै हुनुहुन्छ। अबको पालोमा वडा सचिव अर्जुन कुमार चापागाई।
4 नम्बर वडाको आर्थिक वर्ष 78-79 को प्रगति विवरण पेश गर्न गइरहेको छु। यसमा हामीलाई प्राप्त गौरादह नगरपालिकाबाट प्राप्त भएको फर्मेट अनुसारको विवरणहरू प्रस्तुत गरिएको छ। योजना तथा कार्यक्रमको नाम, आन्तरिक स्रोत सङ्कलन, घरबाटो सिफारिस सङ्ख्या 520, 77-78मा, 78-79मा 247, चार किल्ला सिफारिस सङ्ख्या 77-78मा 142, 78-79मा 114, नागरिकता सिफारिस सङ्ख्या 77-78मा 303, 78-79मा 495, त्यसमा हाम्रो वंशज नागरिकता सिफारिस सङ्ख्या मात्रै भएका छन्। वैवाहिक अङ्गीकृत नागरिक र नागरिकता सिफारिस सङ्ख्या 0 0, नाता प्रमाण सिफारिस सङ्ख्या 77-78मा 83, 78-79मा 159, अन्य सिफारिस सङ्ख्या भनेको 1913 77-78मा र 78-79मा 1259। घटना दर्ता विवरण, जन्म 77-78मा 238 जना, 78-79मा 228 जना, मृत्यु सङ्ख्या 77-78मा 66, 78-79मा 64 जना, सम्बन्ध विच्छेद 77-78मा 5 जोडी, 78-79मा 8 जोडी, बसाइसराई सङ्ख्या 77-78मा जम्मा 142, 78-79मा 125 परिवार। यसमा आन्तरिक बसाइसराईतर्फ 77-78मा 29, 78-79मा 18, आएको 77-78मा 8, 78-79मा 5 परिवार, गएको 77-78मा 21, 78-79मा 13, बाह्य बसाइसराई जम्मा 113 77-78मा, 78-79मा 107 परिवार। अब सामाजिक सुरक्षा कार्यक्रमतर्फ ज्येष्ठ नागरिक 77-78मा 611 जना, 78-79मा 610 जना, यो 70 वर्ष माथिका। दलित ज्येष्ठ नागरिक 60 वर्षदेखि 70 वर्ष बिचका 77-78मा 20 जना, 78-79मा 35 जना। एकल महिला भनेको चाहिँ 60 वर्षदेखि माथि, अहिले त अब 68 कायम गरेको छ, त्यतिखेर 70 वर्षभन्दा कमको एकल महिला 77 जना 77-78मा, 182 जना 78-79मा। विधवा 77-78मा 78 जना, 78-79मा 77 जना। पूर्ण अपाङ्ग 17 जना 77-78मा 78-79मा 17जना। अति अशक्त अपाङ्ग 77-78मा 30जना, 78-79मा 32जना। दलित बालबालिका 5 वर्षभन्दा कम उमेरका दलित समुदायका बालबालिका 77-78मा 43जना र 78-79मा 37जना। वडा समितिको बैठक सङ्ख्या 77-78मा 23वटा बैठक बसेको थियो, 78-79मा 21वटा बस्यो। योजना तथा कार्यक्रमको नाम मकै छडाउने मेसिन वितरण। अब हाम्रो 77-78को र 78-79को अलग अलग टेबलमा छँदैछ। अब लाभान्वित कुल सङ्ख्या, अब यसमा चाहिँ जस्तो लाभान्वित कुल सङ्ख्या सरहरूले भन्नुभयो, यो सङ्ख्यात्मक विवरण भने जतिवटा जम्मा 13 थान वितरण गरियो हामीले, त्यो 13 थान मेसिनबाट लाभान्वित सङ्ख्याहरू चाहिँ कति हुन् त भन्दा 1730जना। त्यसमा महिला 860, पुरुष 870। 78-79मा यो कार्यक्रम थिएन। मकै रोप्ने मेसिन वितरण 77-78मा जम्मा लाभान्वित सङ्ख्या 3575, महिला 1780, पुरुष 1795। यो कार्यक्रम सञ्चालन गर्न सेवा प्रदायक संस्था समूह भनेको उपभोक्ता समिति मार्फत मकै रोप्ने मेसिन हामीले 25 थान वितरण गरेका थियौँ 77-78मा। इलेक्ट्रिक स्प्रे ट्याङ्की वितरण लाभान्वित कुल सङ्ख्या 1275, त्यसमा महिला 637, पुरुष 638। यो पनि उपभोक्ता समिति मार्फत नै सञ्चालन गरिएको 51 थान वितरण गरिएको थियो। तरकारी खेतीको लागि टनेल वितरण लाभान्वित कुल सङ्ख्या 360, महिला 175, पुरुष 185। यो पनि उपभोक्ता समिति मार्फत सञ्चालन गरिएको। हामीले जम्मा टनेल वितरण 72 थान वितरण गरिएको थियो। मकै गोड्ने औजार वितरण, यसमा हामीले 50 थान मकै गोड्ने औजार वितरण गरिएको थियो। यो चाहिँ 77-78मा। त्यसमा जम्मा लाभान्वित कुल सङ्ख्या 1275, महिला 635 र पुरुष 640। ड्राइभिङ तालिम सञ्चालन हामीले 77-78मा थिएन त्यो कार्यक्रम, किनभने त्यो कोभिडको महामारीको कारणले कार्यक्रम थियो। हामीले त्यो योजना परिवर्तन गरेर यो तरकारी खेतीको टनेल वितरणहरू के के कार्यक्रम सञ्चालन गऱ्यौँ। 77-78मा थिएन। 78-79मा 71जना पुरुष महिला, 84जना पुरुष गरेर 155जना, जम्मा सहभागी सङ्ख्या 31जना।
राम्रो कुरा।
मोटर खरिद तथा वितरण हाम्रो गत आर्थिक वर्षमा त्यो कार्यक्रम थिएन। 78-79को कार्यक्रममा चाहिँ जम्मा हामीले 20 थान मोटर वितरण गऱ्यौँ।
यो कुन कृषि कि
त्यसमा 100जना परिवारहरू लाभान्वित भएका छन्। 100जनाको कुल सङ्ख्या 100जना लाभान्वित भएका छन्। त्यसमा 45जना महिला, 55जना पुरुष। यो पनि उपभोक्ता समिति मार्फत नै सञ्चालन गरिएको कार्यक्रम हो। पावर ट्रेलर खरिद तथा वितरण कार्यक्रम थियो। यो चाहिँ हामीले 3 थान वितरण साबीका 6वटा वार्ड, गौरादह नगरपालिका 4वटा वार्ड, के अरे 4 नम्बर वार्ड हो। त्यसमा साबीको 3वटा वार्डलाई चाहिँ हामीले यो 3 थान वितरण गऱ्यौँ र यसबाट लाभान्वित हुने कुल सङ्ख्या चाहिँ 500जना, त्यसमा 245 महिला, 155जना पुरुष। 60 वर्ष माथिका नागरिकको आँखा शिविर सञ्चालन कार्यक्रम पनि सञ्चालन गरिएको थियो। त्यो चाहिँ गत आर्थिक वर्षमा थिएन, 78-79को आर्थिक वर्षमा चाहिँ सञ्चालनमा थियो। त्यसमा जम्मा 330जना लाभान्वित हुनुभयो। महिला 179, पुरुष 151जना। चैते धानको बिउ वितरण गएको अघिल्लो आर्थिक वर्षमा यो कार्यक्रम सञ्चालनमा थिएन। 78-79को कार्यक्रममा सञ्चालनमा थियो। त्यसमा जम्मा लाभान्वित सङ्ख्या भने चाहिँ 2365जना। त्यसमा महिला 1110, पुरुष 1255। अर्को एउटा कार्यक्रम थियो सिलाइ कटाइ तालिम भन्ने, त्यसमा 20जना सहभागी हुँदा 78-79को आर्थिक वर्षमा त्यसमा 105जना लाभान्वित कुल सङ्ख्या, 65 महिला र 40जना पुरुष।
गौरादह 4 का वडा सचिव अर्जुन कुमार चापागाईले गौरादह नगरपालिकाको वार्षिक अनुगमन तथा समीक्षा गोष्ठीमा गराउनु भएको प्रस्तुत गर्नुभएको प्रगति विवरणसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023480055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त नमस्कार।